महानुभाव, तपाईँले हत्यामा संलग्न व्यक्तिहरूलाई प्रहरीले सार्वजनिक गरिरहेको छ। मतियार र हत्यामा संलग्न जिल्ला प्रहरी कार्यालय कास्की अन्तत सफलता प्राप्त गर्दै बुटवलबाट एकजनालाई नियन्त्रणमा लिएको छ भने मतियार भनिएका स्कुटर चालकलाई पोखराबाटै नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ।
परिवारसँग जोडिएका कुराहरू थुप्रै आउन बाँकी नै छ। त्यसमा हाम्रो आशंका पुरा भएको पटक्कै छैन, त्यो बाँकी नै छ।
हत्यारा अरू कोही नभएर आफ्नै भान्जा शिशिर भनिने शिशिर केसी र उनका साथी कुशल परियार थिए।
यो घटना घटाउनुको पछाडिको मुख्य कारण चाहिँ के रहेछ, के विवादले यो क्रूरता अपनायो उनले?
अब अहिले हामी प्रारम्भिक अनुसन्धानै हो हैन, बल्ल भर्खर पक्राउ परेका छन्। अहिलेसम्मको प्रारम्भिक हिसाबले हेर्दाखेरि पारिवारिक बेमेल र पारिवारिक दुश्मनी अवश्य देखिन्छ।
कस्तो अवस्थामा तपाईँहरूले समात्नुभयो र समात्ने बित्तिकै उनले स्वीकारेको अवस्था हो कि के रहेछ?
त्यो स्कुटर ल्याइदिने र ऊ सार्वजनिक यातायातमा गएको देखिन्छ र उसले पक्राउ गर्ने बित्तिकै स्वीकार गरिसकेको थियो, मैले नै त्यो चाहिँ खुडा प्रहार गरेको हो, मेरै प्रहारबाट मृत्यु भएको हो, मेरो माइजू पर्नुहुन्छ भनेर त्यही दिनै स्वीकारेको थियो।
Coconut, Karmacharya Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन समीर र आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला विश्वभर एकसाथ हेरिराख्नु भएको छ फेवा खबर मार्फत। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सकारात्मक सोच्नुहोला र म भित्र हामी खोज्नुहोला। हो, पोखरा महानगरपालिका वार्ड नम्बर 8 सभागृह चोकमा घटेको घटनाको विस्तृत विवरणसहित आज कार्यक्रम लिएर तपाईँ समक्ष हामी प्रस्तुत भएका छौँ। जब घटना घट्यो, घटना घट्नसाथ हामी स्पोटमा पुगेका थियौँ र सोही दिनबाट यो घटनाको सत्य तथ्य बाहिर नआउन्जेलसम्म र घटनामा संलग्न ती अभियुक्तहरूलाई सार्वजनिक नगरुन्जेलसम्म हामी फलोअप गर्छौँ भनेका थियौँ। त्यसै गरी फलोअप फेरि पनि लिएर प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 मालेपाटन बस्ने वर्ष 42 की सृजना, जसमाथि साङ्घातिक आक्रमण हुन्छ र आक्रमण गर्ने आक्रमणकारीहरू फरार हुन्छन्। प्रहरीले सूक्ष्म अनुसन्धान गर्छ, अन्ततः प्रहरीले रिजल्ट निकालेको छ। चाह्यो भने प्रहरीले रिजल्ट निकाल्न सक्छ भन्ने एउटा यो उदाहरण हो। 24 घन्टा पनि पुरापुरी बित्न नपाउँदै प्रहरीले रूपन्देहीको बुटवलबाट अभियुक्तलाई पक्राउ गरेर पोखरा लिएर आएर सार्वजनिक गरेको छ भने पोखरा महानगरपालिका वार्ड नम्बर 17 रातो पहिराबाट स्कुटर चालकलाई समातेर सार्वजनिक गरेको छ। यसको विस्तृत हामी तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत भएका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीले पत्रकार सम्मेलन गरेर ती अभियुक्त दुईलाई आज सार्वजनिक गरेको छ र आजै उनीहरूलाई 5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। प्रहरी भन्छ, जब हामीले पक्राउ गऱ्यौँ, पक्राउ गर्न साथ मृतकका भान्जा भनिने शिशिरले आफ्नो कर्तुत स्वीकारे। हो, प्रहरी यस्तै भन्छ। पत्रकार सम्मेलनमा प्रहरी के भन्छ अनि हामीले जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी नवीन कार्कीसँग गरेको कुराकानी सँगै घटनामा संलग्नहरूको विवरणसहित आजको कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। आउनुहोस्, यो सामग्रीबाट सुरुवात गर्न चाहन्छु।
कास्की प्रहरीको सूक्ष्म अनुसन्धानले घटनाको पर्दा त उघार्यो, तर सत्य झनै डरलाग्दो थियो। हत्यारा अरू कोही नभएर आफ्नै भान्जा शिशिर भनिने शिशिर केसी र उनका साथी कुशल परियार थिए। शिशिर जो यसअघि पनि लागु औषध र चोरीका कारण जेलको हावा खाइसकेका कुख्यात पात्र हुन्। गत चैत 25 गते साँझ करिब 7:06 समयमा सिर्जनामाथि साङ्घातिक आक्रमण भएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 8 सभागृह चोक नजिकै सञ्चालन गर्दै आएको आफ्नो पसल बन्द गरेर घरतर्फ जाँदै गरेको उनीमाथि पोखरा बागलुङ सडक खण्डको शिवालय चोक नजिकै धारिलो हतियार खुकुरी प्रहार भएको थियो। तर के यो हत्या केवल यी दुईको मात्र सनक थियो? प्रहरी भन्छ यसको जरा निकै गहिरो छ। यो हत्याको बिउ 9 वर्ष अघि नै रोपिएको थियो। कृष्ण केसीको जेठी श्रीमतीको देहान्तपछि सिर्जनाको प्रवेश त्यो घरमा भयो। तर जेठी श्रीमतीतर्फका छोराछोरीको मनमा सिर्जनाप्रति घृणाको आगो दन्किरहेको थियो।
कृष्णको मृत्युपछि पोखरा र सेदीमा रहेका करोडौंका घर जग्गा र सम्पत्तिको विवाद अदालतसम्म पुग्यो। प्रहरी स्रोतका अनुसार हाल ब्राउन सुगर मुद्दामा कारागारमा रहेका सौतेनी छोरा र परिवारका अन्य सदस्यको मास्टर प्लानमा यो हत्या भएको आधार बलियो देखिएको छ। आमाको मृत्युको बदला र सम्पत्तिको लोभ, यी दुई कारणले सृजनाको मृत्युदण्डको फैसला घरभित्रै लेखिएको थियो। यो हत्या आवेशमा गरिएको पक्कै थिएन। अभियुक्तहरूले दिउँसैदेखि सिर्जनाको निगरानी गरेको र आक्रमणका लागि एकान्त वा अँध्यारो ठाउँ रोजेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनी कति बेला निस्किन्छन्, कुन बाटो हिँड्छिन्, कहाँ उज्यालो कम हुन्छ, सबै कुराको हिसाब किताब मिलाएर शिवालय चोकको त्यो अँध्यारो गल्ली रोजिएको थियो। प्रहरीले अभियुक्तहरूलाई हतगडी त लगाएको छ, तर एउटा प्रश्नले पोखरेललाई अझै पिरोलिरहेको छ। के अंश र सम्पत्तिको अगाडि रगतको नाता यति सस्तो हुन्छ? आज ती 3 वर्षीय बालिकाले न बुबाको काख पाइन् न आमाको ममता। हत्यारा त जेल जालान्, तर ती अबोध बालिकाको आँसुको हिसाब कसले दिने?
जिल्ला प्रहरी कार्यालय कास्की लगायत प्रहरीका विभिन्न टोलीहरूले विशेष अपरेसन गर्छ र अभियुक्तलाई पक्राउ गर्छ। रूपन्देहीको बुटवलबाट एकलाई पक्राउ गर्छ भने पोखराबाट अर्का स्कुटर चालकलाई पक्राउ गरेर आज सार्वजनिक गरेको छ। प्रहरीले अभियुक्तलाई सार्वजनिक गर्दै गर्दाखेरि त्यहाँ उपस्थित मृतकका आफन्त खास के भन्छन्, आशावादी छन् कि छैनन् न्याय पाउने पक्षमा, हामीले मृतकका मामासँग संक्षिप्त कुराकानी गरेका छौँ, यहाँ प्रस्तुत गर्छौँ।
म ध्रुवराज खनाल र अहिलेको यो घटनाको सन्दर्भमा मृतकको जेठो मामा हो म।
सिर्जनाको जेठो मामा।
जेठो मामा, हजुर हजुर
ओके, केही प्रहरीले मेहनत गर्यो र एकलाई बुटवलबाट अर्कालाई पोखराबाट नियन्त्रणमा लिएको छ र सार्वजनिक गर्यो।
हजुर।
अब कानुन बमोजिम कारवाही गर्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ कि केही छ?
अब अहिलेसम्मको खोजी प्रक्रियामा जुन तदारुकताका साथ सुरक्षा निकाय लागेर खोजी गर्यो र यति समयभित्र त्यो हत्यामा संलग्न हतियार सहित स्कुटरमा चाहिँ जो प्रयोग गरेर चाहिँ उहाँहरूले त्यो कार्य गर्नुभएको थियो, उहाँहरू दुवैजनालाई स्कुटरसहित पक्राउ गरेर जिल्ला प्रहरी कार्यालयमा चाहिँ ल्याएर अब उपस्थित गराउनु भएको हुनाले त्यहाँसम्मको तदसम्मको प्रक्रियालाई त अब हामीले स्वीकार गर्छौँ। ठिक छ, प्रहरीले चाहिँ यो जति काम गर्यो त्यो राम्रो काम गर्यो, तर भन्दा पछाडि उनीहरूले हजुर
जस्तो नि अहिले प्रहरीले पत्रकार सम्मेलनमा पनि जानकारी दिएको छ र हामीलाई पनि भनेको छ, हामी प्रारम्भिक अनुसन्धानमा छौँ, थप तथ्यहरू खुल्दै जान सक्छ।
हजुर हजुर
त्यसो भएको कारणले गर्दाखेरि पीडित पक्षलाई पनि अनुसन्धानमा सहयोग गर्न र चाहिँ धैर्य गर्नलाई भनेर भनेको छ।
एकदम हामीले पनि गरेको धैर्यता नै हो। अस्ति बेलुका राति बेलुका 7 बजे घटना घटेको छ। हामी अस्ति रातिबाट नै हामी पीडित छौँ, तडपित छौँ, पिरोलिएका छौँ। अब यसको सत्य तथ्य आओस् भन्ने हाम्रो चाहना रहिराखेको छ। अब हिजो त दिनभरि हामीले चाहिँ एउटा प्रेसरको रूपमा अनेक प्रकारका चाहिँ प्रक्रियाहरू अवलम्बन गर्न सक्थ्यौँ। ती सबैलाई थाती राखेर सुझबुझका साथ प्रहरीलाई काम गर्न दिउँ भन्ने मनसायका साथ उहाँहरूसँग अनुरोध गऱ्यौँ। अनुरोध अनुरूप हामी काम गरिराखेका छौँ र हत्याराको चाहिँ नजिक पुग्ने प्रयत्न छ, नजिक पुगेको चाहिँ महसुस छ भनिराख्नु भएको थियो र आशा छ छिट्टै चाहिँ पक्राउ गर्न सफल हुन्छौँ भन्ने जुन उहाँहरूको चाहिँ हामीलाई आश्वासन थियो, त्यो आश्वासन अनुसार जसले हानेको यसको पछाडिको डिजाइनर लगायतका कुराहरू, परिवारसँग जोडिएका कुराहरू थुप्रै आउन बाँकी नै छ।
ओके,
त्यसमा हाम्रो आशंका पुरा भएको पटक्कै छैन, त्यो बाँकी नै छ। त्यो उहाँहरू खोजीकै प्रक्रियामा छौँ, हामीलाई पनि त्यस्तै लागेको छ। तपाईँहरू जे भन्नुभएको छ त्यही अनुरूप हामी अगाडि बढ्छौँ भन्नुभएको छ। र आज पत्रकार सम्मेलनसम्म आइपुग्दा र दुईजना जुन आरोपीहरू समात्दासम्ममा अब प्रहरीलाई चाहिँ फेरि यो माथि नै आशंका गरेर उहाँहरूलाई दोष थोपर्नु चाहिँ हामी चाहँदैनौँ। तर फेरि पनि उहाँहरूले चाहिँ यो प्रोसेसलाई असाध्यै निष्पक्ष भएर अगाडि खोजीमा चाहिँ लागिदिनको निम्ति हाम्रो अनुरोध हो। र फेरि पनि हामी यति सतर्कताका साथ हामीले दिएको प्रतिक्रियाका कारणले उहाँहरूको चाहिँ यो घटनामा दोषी खोज्ने क्रममा कुनै प्रकारको अवरोध र कुनै प्रकारको समस्या नआओस्। अब कानुनी रूपमा त आउँदैन होला, यद्यपि उहाँहरूलाई पनि केही सूचना चुहावटको कारणले, केही प्रेसरको कारणले गर्दा दायाँ बायाँ हुन सक्ने अवस्था नआओस् र खोजी प्रक्रिया चुस्त दुरुस्त रूपमा अगाडि बढोस् भन्ने कुरा नै हाम्रो निवेदन।
अन्त्यमा जस्तो मृतक सिर्जनाकै भान्जा जो कुस्मा नगरपालिका पर्वतका हुन्, उनले यस्तो खालको क्रूरता अपनाउनुको पछाडिको अरू कनेक्सन केही पारिवारिक खुलेको छ, केही लाग्छ तपाईँहरूलाई?
हजुर हजुर अब अहिलेसम्म हामीलाई लाग्ने कुरामा चाहिँ मृतकको सौतेनी छोरा र अनि मृतकको अरू घर परिवार उहाँहरूकै मिलेमतोमा यो अदालतमा चाहिँ अंश मुद्दा मामिला चाहिँ चर्को रूपमा चलेको कारणले जिल्ला अदालत त्यसपछि उच्च अदालतसम्म प्रक्रियाहरू गएको र त्यो प्रक्रियामा गएको निर्णयमा गएको कुरा चाहिँ नै मा आपसी सहमति नभएको कारणले गर्दा अंश र यो सम्पत्तिकै सन्दर्भमा चाहिँ उहाँहरूको बिचमा चाहिँ चर्को बेमेल थियो, त्यो चाहिँ हो। तर यी कुनै पनि कारण मान्छेको ज्यान मार्ने पद्धतिसँग चाहिँ कुनै पनि तुलनै हुन नसक्ने गरी उहाँहरूले अक्षम्य अपराध गर्नुभयो। त्यस कारणले यो अपराधी र अपराध गर्न उक्साउने र हाम्रो दृष्टिकोणबाट घर परिवारका सदस्यहरू उहाँहरूसँग प्रहरीले राम्रोसँग चाहिँ जाँचबुझ गरेर अपराधी उम्कन दिनु भएन र त्यो अन्याय चाहिँ हुन दिनु हुँदैन भन्ने मान्यतामा चाहिँ प्रहरी प्रशासन चाहिँ गइदिनुहुन्छ भन्ने हाम्रो चाहिँ ठमेल।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् महानुभाव, तपाईँले हत्यामा संलग्न व्यक्तिहरूलाई प्रहरीले सार्वजनिक गरिरहेको छ। मतियार र हत्यामा संलग्न।
ल भयो, त्यो त्यहाँ लिने होइन कि उता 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 लिएर जाने कि उता जाने हो कि हाम्रो कस्टडीतिर लिएर जाने।
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 8 सभागृह चोकमा सृजनामाथि खुँडा प्रहार हुन्छ र उनको ज्यान गएको छ। त्यस पछाडि सूक्ष्म तरिकाले अध्ययन र अनुसन्धान गर्छ जिल्ला प्रहरी कार्यालय कास्कीले। जिल्ला प्रहरी कार्यालय कास्की अन्ततः सफलता प्राप्त गर्दै बुटवलबाट एकजनालाई नियन्त्रणमा लिएको छ भने मतियार भनिएका स्कुटर चालकलाई पोखराबाटै नियन्त्रणमा लिएर सार्वजनिक गरेको छ। यो घटनासँग जोडिनुभन्दा अलिकति अगाडि फर्किन चाहे। तत्कालीन समयमा वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुख डिएसपी नवीन कार्की हुनुहुन्थ्यो। पोखरा महानगरपालिका वार्ड नम्बर 22 पुम्दी भुम्दीमा वर्ष 10 की श्रेया विकमाथि रेप एटेम्प भएर चाहिँ हत्या भएको थियो। त्यसमा पनि 24 घन्टा बित्न नपाउँदै प्रहरीले सफलता हासिल गरेको थियो। त्यो सँगै आफ्ताब आलमलाई रौतहटमा समाउँदाखेरिका प्रसङ्गहरू पनि छन्। त्यस्तै बौद्धमा बस्दाखेरि ठुलो मात्रामा चाहिँ चाँदी लगायतका गरगहनाहरू समातेका प्रसङ्गहरू पनि छन् र अहिले जहाँ उहाँ नेतृत्व गरेर बसिराख्नु भएको छ जिल्ला प्रहरी कार्यालय कास्कीमा, कास्कीका प्रहरी प्रमुख एसपी नवीन कार्की जहाँ जानुहुन्छ एक खालको समस्या उत्पन्न हुन्छ, तर त्यसलाई समाधान गर्दै अगाडि बढिरहँदा यही घटनासँग जोडिएर यही पेरिफेरीमा रहेर हामी कुराकानी गर्न चाहन्छौँ। उहाँसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी नवीन कार्की। नमस्ते, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
सुरुमा यही तात्तातो घटनाको विषयमा जोड्यौँ। अनुसन्धान अगाडि बढाउनु भयो र दुईजनालाई सार्वजनिक गर्नुभएको छ र एकजनालाई बुटवलबाट समाउनु भयो भने अर्कोलाई पोखराबाट। यो घटनाको विषयमा सरस्वती अलिकति जानकारी दिनुहोस् न।
होइन, अधिकांश कुरा त अघि पनि आइसक्यो। घटना अब त्यही चैत्र 25 गते साँझ करिब करिब 7:15 बजे घटेको थियो। प्रहरीकोमा सुरुवातमा सूचना आउँदाखेरि धारिलो हतियार प्रहार भएर महिला चाहिँ सभागिरी चोक नजिक लडिराख्नु भएछ भन्ने सूचना आएको थियो र सोही आधारमा प्रहरी तत्काल घटनास्थलमा पुगी उद्धार गरी जीएमसी हस्पिटल लगेको थियो र त्यहाँ उहाँको चाहिँ केही समय पश्चात मृत्यु घोषणा भयो। र सुरुवातमा हामी घटनास्थल स्वयं म पनि पुगेको थिएँ र मेरो अनुसन्धान टिम पनि पुगेको थियो। अब पुग्दाखेरि त्यहाँ चाहिँ अब रगतहरू एकदम धेरै देखिएको थियो, तर त्यहाँ प्रत्यक्ष देख्ने अथवा त्यो घटना भइरहँदाखेरि अभियुक्तहरूको हुलिया बताउने अथवा केमा आएका थिए, कता भागे अथवा कसरी आएका थिए, कस्ता मान्छे थिए भन्ने केही पनि खुलेको थिएन।
र हामी चाहिँ एक हिसाबले भनौँ न अन्यलताको बिचबाट अनुसन्धान सुरु गरेका थियौँ र यसमा हामीले प्राप्त गरेका ज्ञान, त्यसै गरी प्राप्त गरेका तालिमहरूमा जुन हामीलाई सिकाइएका चिजहरू त्यही नै प्रयोग गर्ने हो हामीले अनुसन्धानमा। त्यसमा थप केही चाहिँ विवेक प्रयोग गर्ने कुराहरू, कौशलता प्रयोग गर्ने कुराहरू हुन्छन् अनुसन्धान भनेको। र सोही बमोजिम हामीले करिब करिब 18 घन्टासम्म त हामीलाई निरन्तरको अनुसन्धान पश्चात बल्ल अभियुक्त फलानु हो भन्ने 18 घन्टा पश्चात हामीले थाहा पाएका थियौँ। र 18 घन्टा पश्चात फेरि अभियुक्त फरार भइसकेका थिए। फरार भइसकेका अभियुक्तहरूलाई अर्को 6 घन्टा कडा परिश्रम, सूक्ष्म विश्लेषण, अनुसन्धान यी सबै चिज जोडेर हामीले दुवैजना घटनामा संलग्न दुवैजना अभियुक्तलाई, मुख्य अभियुक्तहरूलाई नै नियन्त्रण लिन सफल भएका हौँ। अब यसको लागि हाम्रो टिम, सम्पूर्ण कास्कीको टिम रातभर नसुती, दुई रातसम्म नसुती निरन्तर 50भन्दा बढी खटिएका थिए। र यसै सिलसिला हामीले यो छिटो अनुसन्धान गरेर अभियुक्त पहिचान गर्ने, पत्ता लगाउने र त्यसलाई पक्राउ गर्ने सम्म पुगिएको हो। एकजना अभियुक्त त पोखराबाट फरार पनि भइसकेका थिए। निजीलाई हामीले बुटवलमा रहेको हामीलाई सूचना आयो। सूचना आयो भन्दा पनि हाम्रो अनुसन्धानले पुष्टि गर्यो। पुष्टि भएपछि हामीले त्यहाँको बुटवल प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा नियन्त्रण लिएका थियौँ र अर्को एकजना यी पोखराबाटै नियन्त्रण लिएको थियौँ।
कुसुमा नगरपालिका वार्ड नम्बर 11 निवासी सन्तोष भनिने शिशिर केसी, जसलाई तपाईँहरूले बुटवलबाट चाहिँ नियन्त्रणमा लिनुभएको छ, यो घटना घटाउनुको पछाडिको मुख्य कारण चाहिँ के रहेछ? के विवादले यो क्रूरता अपनायो उनले?
अब अहिले हामी प्रारम्भिक अनुसन्धानै हो होइन, बल्ल भर्खर पक्राउ परेका छन्। अहिलेसम्मको प्रारम्भिक हिसाबले हेर्दाखेरि पारिवारिक बेमेल र पारिवारिक दुश्मनी अवश्य देखिन्छ। उनी पनि जो अभियुक्त हुन्, जसले प्रहार गरे, खुँडा प्रहार गरेका छन्, तिनी चाहिँ मृतक सिर्जनाको सहोदर भान्जा हुन्। भान्जा नाता पर्छन् भनेपछि त्यहाँ पारिवारिक काहीँ न काहीँ जोडिएको छ र केही इस्यु छ भन्ने हाम्रो अनुसन्धान हो। तर अहिले उनले प्रारम्भिक सोधपुछमा त मेरो व्यक्तिगत दुश्मनी, इगो मात्रै हो भनेका छन्, तर त्योभन्दा फरक केही छ कि अन्य कुनै योजनाकारहरू कोही छ कि, अथवा यसमा यो घटना घटाउन उकास्ने, उक्साउने अथवा प्रोभोक गर्ने अरू कोही छन् कि भन्ने लाइनमा पनि हामीले अनुसन्धान गरिराखेका छौँ र त्यो तथ्यसम्म पुग्ने केही सङ्केतहरू पनि आएको छ। अब पछि अनुसन्धान देखाउने कुरा भयो त्यो चाहिँ
जुन मृतक सृजना छिन्, सृजनाको सौतेले छोराको पनि संलग्नता छ कि भन्ने आशंका यसभन्दा अगाडि गरिरहेका थिए नागरिकले, यसमा कनेक्सन देखिएको देखिन अहिलेसम्म?
होइन। त्यो अहिले हामी ठ्याक्कै एकिनसाथ अनुसन्धानकै विषय भएकोले नभनौँ, त्यो भन्न पनि मिल्दैन, किनकि अनुसन्धानले पुष्टि भएपछि मात्रै हामीले कसको संलग्नता छ कसको संलग्नता छैन भन्न मिल्छ, नभए अन्यथा पुष्टि नभएसम्म त्यो कुरा अहिले मैले बोल्न मिल्दैन। तर अब हामी हरेक एङ्गलबाट अनुसन्धान गरिराखेका छौँ होइन। अब परिवारभित्र जोडिसकेपछि परिवारका सबै सदस्यहरूमाथि अनुसन्धान त हुने नै भयो। अब कसको के के भूमिका छ भन्ने कुरा चाहिँ अहिले अब ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैनौँ हामी।
घटनाको दिनको स्टोरी अलिकति भनिदिनुहोस् न, उनीहरूले कसरी यो योजना बुनेछन् अनि त्यो समसाँझै त्यसरी आक्रमण गर्नुको पछाडिको कारण चाहिँ के रहेछ? दिउँसै किन आक्रमण गरेनन्, खास के रहेछ?
खास गरी सिर्जना जो मृतक हुनुहुन्छ उहाँको पसल छ पृथ्वी चोकमा। अब उहाँ त दिनभरि त्यो पसलमा धेरैवटा सटरहरू देखिन्छ होइन, त्यहाँ मान्छे धेरै नै हुने भए र त्यहाँ दिउँसै गएर प्रहार गर्न मलाई त्यहाँनिर हेर्दाखेरि उनीहरूले आँट गरेनन्, तर उनीहरूले दिउँसोदेखि नै योजना बनाएर ढुकेर अथवा रेक्की गरेर बसेको चाहिँ स्पष्टै देखिन्छ। र उनीहरूले साँझैको समय किन रोजे भन्दाखेरि पसल बन्द गरेर उनी पैदल हिँड्दै गर्दाखेरि अलिकति लाइट पनि कम भएको र सटरहरू पनि त्यहाँ 7 बजे पछाडि करिब करिब बन्द भएको थियो घटनास्थल नजिक। त्यो हिसाबले हुँदाखेरि उनीहरूले दिउँसो चाहिँ अब त्यो भिडभाड हुने ठाउँ भयो पृथ्वी चोक, त्यो भएर पसलमै गएर प्रहार गर्न आँट गरेनन्, किनकि त्यहाँ अन्य धेरै पसलेहरू पनि छन्। उनीहरूले चाहिँ साँझ हिँड्दै गर्दाखेरि पछाडिबाट प्रहार गर्नलाई अति नै सजिलो हुने भएकोले त्यो गरेको देखिन्छ।
र यो जुन मतियार भनिएको छ स्कुटर चालक, यिनको संलग्नता सोही दिन मात्रै देखियो अथवा त्यसभन्दा अगाडि नै चाहिँ जुन सन्तोष भन्ने शिशिर छन् तिनले भनिसकेका रहेछन् र योजना बनेको रहेछ, के रहेछ?
अहिलेसम्मको हेर्दाखेरि उसलाई पहिलेदेखि थाहा थिएन। उसले त्यो दिन चाहिँ हामी केही पैसा तँलाई म दिन्छु, मलाई स्कुटर चलाएर सहयोग गरिदे भनेर मृतकको भान्जाले भनेको आधारमा गएको हो, पैसाको प्रलोभनमा गएको हो। यो हत्यासम्म गर्ने योजना उसलाई थाहा भयो जस्तो मलाई लाग्दैन। अहिलेसम्मको अनुसन्धान भए पछि के खुल्छ।
अन्त्यमा हामी यसको आवश्यक पऱ्यो भने फलोअप गर्छौँ। मैले अघि अलिकति प्रसङ्ग जोडेको थिएँ। पोखरा महानगरपालिका वार्ड नम्बर 22 पोम्दीमा जुन घटना घटेको थियो 10 वर्षीय बालिका श्रेया विक, र त्यति बेला तपाईँ बैदामको डिएसपी हुनुहुन्थ्यो। त्यो पछाडि तपाईँ रौतहटमा जानुभयो, आफ्ताब आलम, त्यसै गरी बौद्ध जानुभयो, लगायत पश्चिमतिर बस्दाखेरि पनि तपाईँ जहाँ जानुहुन्छ यस्ता खालका घटनाहरूले अलिकति तनाव बनाउने गर्छ, तैपनि अहिलेसम्म सफलता हासिल गर्नुभएको छ। यो प्रसङ्गमा के भन्नुहुन्छ?
होइन, यो प्रहरीको त अब तपाईँको घटना घटेपछि, विशेष गरी अलिकति ठुला घटनाहरू घटेपछि, जघन्य प्रकृतिका घटना घटेपछि हाम्रो कर्तव्य भएकोले गर्दाखेरि स्वयं दबाब फिल गर्नु, महसुस गर्नु पनि स्वाभाविक हो। र जघन्य प्रकृतिका घटना घटेपछि समाजमा एक खालको सबैको सर्वत्र चासो रहन्छ, सार्वजनिक चासोको विषय बन्दछ र त्यसै गरी पारिवारिक एक हिसाबको ठुलो चोटमा हुनुहुन्छ र परिवारले पनि अनुसन्धानको रिजल्ट के भयो भनेर खोजिरहनुहुन्छ। त्यस हिसाबले गर्दाखेरि अब यो हाम्रो नियमित प्रहरी कार्य नै हो। अब म बैदाममा रहँदाखेरि त्यो बेलाको तपाईँले प्रसङ्ग निकालेको सिरिया विकको रेप एन्ड मर्डरको केस, जसलाई हामी चाहिँ अत्यन्तै ठुलो त्यतिखेर पोखरामा चर्चाको केस भएको थियो र त्यसलाई हामीले निकै मेहनत गरेर त्यो बेलामा हामीले 24 घन्टाभित्रै अभियुक्त पनि पहिचान गरेर पक्राउ गरेर यसै गरी सार्वजनिक गरेका थियौँ। त्यो अहिले सम्झिँदाखेरि त्यो बेला पनि निकै ठुलो घटना थियो र त्यसलाई सफल अनुसन्धान गर्न त्यो बेला सफल भएको थियो। र अहिले यो पनि एउटा एकदम रहस्यमय घटना थियो। कस्तो भने त्यहाँ अनुसन्धानमा जोडिने कुनै प्रकारको क्लुहरू पनि थिएनन् र प्राविधिक हिसाबले यहाँलाई भन्नैपर्छ दुःखका साथ पोखरामा यत्रो ठुलो महानगर भए पनि पोखरालाई सुरक्षित अथवा निगरानी गरिरहने, प्रविधिले निगरानी गरिरहने चाहिँ छैन। यहाँ सिसी क्यामेराको एकदमै अभाव छ। सिसी क्यामेरा खोज्नु पर्यो भने हामी कुन पसलेले कहाँ सिसी क्यामेरा राखिदिएको छ र त्योबाट हामी केही पाउँछौँ कि भन्नुपर्छ। वास्तवमा यत्रो ठुलो महानगरमा हाम्रो प्रहरी कार्यालयभित्र एउटा ठुलो कन्ट्रोल रुम बनाएर यहाँबाट सबै सिसी क्यामेराहरू, सयौँ सिसी क्यामेराहरू, अझ यत्रो पोखरा महानगर भन्नुपर्दाखेरि त हजारौँ भन्छु म त, हजारौँ सिसी क्यामेराहरू प्रहरीको कन्ट्रोल रुमबाट मोनिटर गर्ने र अनुसन्धानमा पनि त्यसले सहयोगी भूमिका खेल्नुपर्ने हो। तर विडम्बना दुःखका साथ त्यो छैन र केही भएका छिटपुट भएका सिसी क्यामेराहरू पनि जेनजी आन्दोलनमा तोडफोड भए, त्यसको पुनः मर्मत भएर सञ्चालन गर्न सकिएको छैन। त्यस हिसाबले गर्दा अनुसन्धानमा एकदम जटिलता छ र यसलाई चाहिँ अब छिटोभन्दा छिटो हामीले प्रविधि मैत्री बनाएर सिसी क्यामेराबाट निगरानी गर्ने र अनुसन्धानलाई सहयोगी भूमिका खेल्ने खालको वातावरण चाहिँ निर्माण गर्नुपर्छ।
अन्त्यमा उनले आफ्नै भेकल प्रयोग गरेर बुटोल पुगेका रहेछन् वा सार्वजनिक भेकल प्रयोग गरेर त्यहाँ पुगेका रहेछन्? कस्तो अवस्थामा तपाईँहरूले समात्नुभयो र समात्ने बित्तिकै उनले स्वीकारेको अवस्था हो कि के रहेछ?
होइन, अहिलेसम्मको हेर्दाखेरि उनले स्कुटर सुरुमा घटना घटाउनलाई स्कुटर प्रयोग गरे र त्यो स्कुटर अर्को एकजनालाई जिम्मा लगाएर आफू चाहिँ सार्वजनिक बस चढेर गएको देखिन्छ सोही दिन र सोही राति बुटवल पुगेको देखिन्छ। र उनले चाहिँ उनको एउटा कोही सहयोगी छ, त्यो स्कुटर ल्याइदिने र ऊ सार्वजनिक यातायातमा गएको देखिन्छ र उसले पक्राउ गर्ने बित्तिकै स्वीकार गरिसकेको थियो, मैले नै त्यो चाहिँ खुडा प्रहार गरेको हो, मेरै प्रहारबाट मृत्यु भएको हो, मेरो माइजू पर्नुहुन्छ भनेर त्यही दिनै स्वीकारेको थियो। धन्यवाद।
दर्शक महानुभाव, घटनालाई प्रहरीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको छ। घटनामा यी दुई पात्र मात्रै संलग्न छन् वा अरू? प्रहरीको अनुसन्धानको सुई अन्त पनि तेर्सिन सक्ने सम्भावना उति नै छ। जिल्ला प्रहरी कार्यालय कास्कीले बुटोलबाट समातेर लिएर आयो र सार्वजनिक गर्यो, त्यसै गरी पोखराबाट समातेर सार्वजनिक गर्यो। तपाईँले पुरापुरी कार्यक्रम हेरिसके पछाडि थाहा पाउनु भएको छ, हामीले भनेका थियौँ कि यो घटनासँग जोडेर हामी नियमित फलोअप दिन्छौँ। जबसम्म अभियुक्त सार्वजनिक गर्दैन प्रहरीले, कानुनको कटघरामा उभ्याउँदैन प्रहरीले, तबसम्म हामी फलो गर्छौँ भनिरहेका थियौँ। आज सार्वजनिक गरेको छ र 5 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ भने मृतकको आजै पोस्टमार्टम भएको हामीलाई खबर प्राप्त भएको छ। कार्यक्रमलाई हेरेर साथ दिनु तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। आगामी दिनमा यस्ता खालका दुःखद घटनासँग जोडिएर कार्यक्रम लिएर प्रस्तुत हुन नपरोस्। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन समीर र आस्मिनलाई धन्यवाद। धन्यवाद तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। यति बोल्छु र विशेष कार्यक्रमको यो खण्डबाट महिमराज आज्ञा चाहन्छु। नमस्कार।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.